भाइ बहिनी हो, स्वागत छ तपाईँलाई मेरो यस युट्युब च्यानलमा। आजको कक्षामा हामीले दुईको लगभग लगभग एवं प्रकारले गर्ने नै हो हैन। हामीले यसरी छलफल गऱ्यौँ र हामीले सिद्ध्यायौँ। अब आज हामी जान्छौँ प्रश्न नम्बर 3 तिर है। त्योभन्दा अगाडि हामी यसलाई मेटाउँछौँ है। यसलाई मेटाइसकेपछि हामी आज जान्छौँ आजको कक्षा प्रश्न नम्बर 3 मा है। प्रश्न नम्बर 3 मा जान्छौँ है त। अनि प्रश्न नम्बर 3 को क है, प्रश्न नम्बर 3 को क मा के छ भने 1 अपन 1 का मुनि 4 into 1 minus root under x हैन, एउटा यो दियो। अनि माइनस माइनस 1 अपन फेरि 1 upon 4 into 1 plus root x हैन, अनि फेरि प्लस 2x upon 4 into 1 minus x यो टर्म छ है। अब यसरी हामीले प्रश्नले हामीलाई यी कुराहरू दियो हैन। यसलाई अब हामी समाधान गर्छौँ है त। अब यसलाई समाधान गर्ने कसरी हेर्नुहोस् है। यहाँ रुट छ, यहाँ एक्स छ, यहाँ रुट छ, यहाँ एक्स छ। भन्नुको मतलब के भने हामीले 2 भन्नु र 2 रुट स्क्वायर भन्नु कुरा एउटै हो। किन? किनभने 2 बराबर यदि हामीले के हुन्छ यसको अपनमा 2 रुट भनेको के 1 by 2 upon into 2, 2 into 1 by 2 into 2, यो 2 र 2 कटाएपछि 2 बराबर 2 हुन्छ। त्यस कारणले यदि 2 बराबर रुट 2 हुन्छ भने एक्स बराबर पनि के हुन्छ, रुट एक्सको स्क्वायर हुन्छ हैन। माथि चाहिँ गऱ्यौँ भने यो र यो कट्छ र एक्स बराबर एक्स हुन्छ हैन। अब यही ललाई फलो गर्छौँ हामी है त। ल हेर्नुहोस् है, 1 अपन यहाँ आयो 4, ठिक छ, यहाँ आयो 4, अनि यहाँ मजालाई कोष्ठ गरौँ, यहाँ 1 को स्क्वायर गराउँ माइनस यहाँ के गराउँ हैन, यसलाई त हामीले एज it is लेखौँ है, यसरी हैन। यसलाई हामी के गर्नुपर्छ, 4 into 1 minus root x गराउँ है। अनि हैन सिधै एलसिएम लिउँ, यो पनि छोडौँ, सिधा एलसिएम, सिधा एलसिएम, यो दुईटाबाट सिधा यसरी तानेर एलसिएम लिउँ हैन। दुवै ठाउँ 4 छ, 4 कमन आयो, अनि फेरि 1 माइनस रुट एक्स छ, फेरि इन्टु 1 प्लस पनि रुट एक्स छ, यो टर्म आयो। 4 4 1 माइनस रुट एक्स छ, 1 माइनस रुट एक्स छ, भनेपछि यहाँ के भयो 1 इन्टु 1 प्लस रुट एक्स यो आयो। माइनसको माइनस 4 4 छ, यहाँ पनि 1 इन्टु के आयो 1 माइनस रुट एक्स यो आयो हैन। अब एवं प्रकारले यहाँ प्लस भएपछि 2 रुट एक्स अपनमा 4 इन्टु 1 माइनस एक्स हैन। ल अब हामी अगाडि बढ्छौँ, ब्राकेटलाई हामी खोल्छौँ। 1 प्लसमा रुट एक्स छ, 1ले एक 1लाई गुणन गरे 1 भयो, 1ले रुट एक्सलाई गुणन गर्दा रुट एक्स नै भयो। फेरि माइनस 1ले 1लाई फेरि माइनस भयो, माइनस माइनस फेरि प्लस भयो, फेरि 1ले रुट एक्सलाई गुणन गर्दा रुट एक्स नै भयो अपन। अब यो टर्ममा हेर्नुहोस् है, यहाँनिर के छ भने यो 4 को 4 भयो, यो टर्म के हुन्छ हेर्नुहोस् त, एकचोटि यो 1 को स्क्वायर हुन्छ माइनस फेरि यहाँ रुट एक्सको स्क्वायर हुन्छ र ब्राकेट बन्द है। अनि फेरि प्लस 2 रुट एक्स अपनमा 4 1 माइनस एक्स यो छ, यो माइनस 1 यो प्लस 1 चैट कट्यो, यहाँ के बच्यो? टू रुट एक्स अपनमा हेर्नुहोस् त 4 इन्टु 1 माइनस एक्स हैन, किनकि यो टू र यो रुट त कट्यो नि त हैन, हाम्रो नियमले त्यहाँ अघि छलफल गरेको कुरा त्यही बतायो। अनि फेरि यहाँ प्लस यहाँ पनि टू रुट एक्स अपनमा 4 इन्टु 1 माइनस एक्स हैन। ल हेर्नुहोस् त, यो त टर्म जोडियो, टर्म जोडियो भन्नाले के, अब यो आधारहरू एउटै छन्, आधारहरू डिनोमिनेटर एउटै छ भने माथिको जोड्न मिल्छ हैन। यो टू अब एलसिएम लिउँ न, एलसिएम लिँदा टू रुट एक्स छ, फेरि प्लस टू रुट एक्स छ, ठिक छ, अपनमा 4 1 माइनस एक्स यो हुने भयो हैन। अब टू र टू गर्दा के भयो? फोर भयो, फोर रुट एक्स अपनमा 4 इन्टु 1 माइनस एक्स हैन। ल सेम टर्म के छ? फोर फोर कट्यो, फोर फोर कटेपछि के भन्यो? रुट एक्स अपनमा 1 माइनस एक्स, यही भयो, सिद्धियो हैन। ल अब एवं प्रकारले 4 को हेरौँ है त। प्रश्न नम्बर 4 कोले यदि a upon 2x plus 1 plus 1 upon x plus 2 बराबर 4x plus 5 upon 2x square plus 5x बराबर 2 भए ए को मान कति हुन्छ भन्छ है। ल पहिला अब यसलाई मेटाउँ, यसको काम सकियो। यसरी है, यसरी हेर्नु होला है, तपाईँहरूलाई सहज हुन्छ, कहाँ के छ भन्ने विषयमा सजिलो हुन्छ। ल यसलाई मेटाएँ। ल थ्री, ए सरी यो थ्री होइन, थ्री त हामीले गऱ्यौँ त, अब त फोर आउँछ। फोरमा हामीलाई के भन्छ भने ए अपन ए को मुनि टू एक्स प्लस वान हैन, फेरि plus one upon one upon x plus two, x plus two बराबर four x upon four x plus five upon two x square plus five x plus two, two x square plus five x plus two हैन। ल यो प्रश्न दियो। अब हामीले यसमा के पत्ता लगाउँछ, यो ए को मान निकाल भनेको छ हामीलाई हैन है। तिनको त अगाडि माथि गर्न सकिहाल्नुहुन्छ, त्यस्तो त्यो गाह्रो केही पनि छैन हैन। तिनको ग को गर्नु पर्थ्यो क्या, नै त्यो पनि लगभग भइहाल्थ्यो। ल है त। अब यसमा के गर्नु पर्यो, अब यसमा हामीले लस लिनु पर्यो हैन। हामीले सिधै सिधै जे जसरी गर्दै आइरहेछौँ त्यही अनुरूप जान्छौँ हामी यसलाई लस लिन्छौँ है त। यसरी एलसिएमले लस लिन्छौँ। लस भनेको टू एक्स प्लसमा वान इन्टु फेरि एक्स प्लसमा टू हामीले लस लियौँ हैन। अब टू एक्स प्लस वान यहाँ टू एक्स वान मिल्यो, लेख्नु परेन। माथिको एले गुणन गर्नु पर्यो कतिलाई, एक्स प्लस टूलाई, फेरि प्लस टू एक्स यहाँ छ, यहाँ पनि टू एक्स प्लस टू छ, यहाँ पनि एक्स प्लस टू छ, यहाँ वान छ, वान इन्टु टू एक्स प्लसमा वान, अनि बराबरमा के हुन्छ फोर एक्स प्लसमा फाइभ अपनमा two x square plus five x plus two, यो आयो हैन। एजिटी लेख्ने कुरा ठिक छ। अब हामी के गर्छौँ भने कि त यसलाई गुणन गरेर यसलाई गुणन गऱ्यो भने यो र यो सेम आयो भने अनि बल्ल हामीलाई एक्सको मान सम्भावना छ है त। ल हेरौँ है त के हुन्छ है त। ओआर हो, हामीले खोलौँ न यसलाई यहाँ है त। ए अपनमा के हुन्छ एक्स प्लसमा टू, फेरि प्लसमा के छ टू एक्स प्लसमा वान, यो आउँछ हैन। यसलाई हामीले एजिटी जसको तस राख्यौँ। अब टू एक्सले एक्सलाई गुणन गर्दा के भयो टू एक्स स्क्वायर हैन। फेरि टू एक्सले टू यो चाहिँ के भन्छ टूलाई गुणन गर्दा फोर एक्स भयो, वानले एक्सलाई गुणन गऱ्यौँ प्लस एक्स भयो, वानले टूलाई गुणन गऱ्यौँ टू भयो हैन, अपनमा फेरि फोर एक्स प्लसमा फाइभ अपनमा टू एक्स स्क्वायर प्लसमा फाइभ एक्स प्लसमा टू, फेरि ओआर ए इन्टु एक्स प्लसमा टू फेरि टू एक्स प्लसमा वान अपन यहाँ के हुन्छ हेर्नुहोस् त, टू एक्स स्क्वायर प्लसमा फाइभ एक्स प्लसमा टू बराबर फोर एक्स प्लसमा फाइभ अपनमा टू एक्स स्क्वायर प्लसमा फाइभ एक्स प्लसमा टू हुन्छ। हेर्नुहोस् त, यो टर्म र यो टर्म सेम आयो हैन। त्यस कारणले गर्दाखेरि यसलाई हामीले के गर्न मिल्छ, काट्न मिल्छ, किनकि दुईटैको हर एउटै छ नि त हैन। यो कटेपछि हरमा त वान वान भयो, वान वान हुनुको मतलब के त, ए इन्टु एक्स प्लसमा टू, यहाँ एकछिन एकछिन है, यहाँ प्लस छ है बिचमा, अनि प्लस टू एक्स प्लसमा वान बराबर फोर एक्स प्लसमा फाइभ हैन। अब यसलाई हामी यहीँ राखौँ, यो टर्मलाई यसलाई पारी लैजाउँ हैन। ए इन्टु एक्स प्लसमा टू बराबर फोर एक्स प्लसमा फाइभ, यसलाई हामीले पारी लगाएपछि के हुन्छ हेर्नुहोस् त, माइनस टू एक्स माइनस वान हैन। यो पनि प्लसमा यो पनि प्लसमा पारी गयो भने माइनस भयो। अब फेरि ए बराबर एक्स प्लसमा टू इन्टु फोर छ, यहाँ टू छ, कति भयो टू एक्स भयो हैन, यहाँ फाइभ छ, यहाँ वान छ, के भयो प्लसमा फोर भयो हैन। ल अब हेर्नुहोस् त, अब हामीले ओआर ओर ए गऱ्यौँ भने ए प्लसमा टू बराबर यहाँ टू कमन लिन सकिन्छ, टू कमन लिएपछि एक्स प्लसमा टू आयो हैन। अब त्यसैले हामीलाई त ए को मान चाहिएको छ, ए छ, यो त यहाँ मल्टिपलमा छ भनेपछि टू इन्टु एक्स प्लसमा टू अपन एक्स प्लसमा टू यो टर्म आयो है। अब यसलाई र यसलाई काट्न मिल्यो, त्यसैले एक्स बराबर टू, भ्यालु के आयो त, भ्यालु आयो एक्स बराबर टू हैन, एक्स बराबर टू आयो। अब चाहिँ हामी जाउँ प्रश्न नम्बर 5 तिर। सजिलो छ, यसमा त्यस्तो गाह्रो छैन, 5 को अलिकति छ है, 5 को गरौँ अनि त्यसपछि 3 को एउटा ग गरौँ है त, किनकि होल स्क्वायर छ क्या, ग गर्नु पर्थ्यो, गमा होल स्क्वायर थियो, केही नयाँ कुरा आउँथ्यो कि होइन, त्यो गरेन कि ठिकै छ, त्यसलाई गरौँ ल। पहिला यसलाई चाहिँ 4 को सिद्ध्याउँ, 5 को गरौँ अनि 3 को ग है त। ल एवं प्रकारले हेर्नु ल त, टेस्ट गर्नु होला, यसरी गरिदिनु। ल मैले मेटाएँ है यसलाई। ल 5मा है त, 5मा के छ भने a upon x two x plus three, a upon two x minus three होइन, two x minus three plus three x प्लसमा four upon b upon four त बी अपन थ्री एक्स प्लसमा फोर बराबर के छ x plus seven, x plus seven upon six x square, six x square minus six x square minus x minus 12 है, यो आयो। अब यसलाई पनि एज it is हामी सिधै गर्दै जाउँ है, सरसर्ती यता गर्दा हुँदैन। ल हेर्नुहोस् है, अब हामीले यसलाई ओआर ओर यसरी लसा लियौँ। लसा भन्नाले के हुन्छ यहाँ टु एक्स माइनस थ्री फेरि थ्री एक्स प्लस फोर यो आउँछ है त। यो आइसकेपछि माथि के भयो ए भयो, यो के भयो थ्री एक्स प्लसमा फोर भयो, फेरि plus b into two x minus three बराबर एक्स प्लसमा seven upon six x square minus x minus 12 है, यो भयो। अब हेर्नुहोस् त ओआर ओर हामीले यसलाई गुणन गरौँ, माथिको एज it is राखौँ, a plus three x plus four फेरि plus b into two x minus three upon तल यसलाई गुणन गरौँ है, है त। यसलाई गुणन गरेपछि हेर्नुहोस् त के हुन्छ, टूले थ्रीलाई सिक्स एक्स स्क्वायर भयो, फेरि टूले फोरलाई प्लस एट एक्स भयो, दुई दुना चार, एट एक्स भयो। फेरि माइनस थ्रीले नाइन एक्स भयो, माइनसले माइनस 12 भयो, बराबर x plus seven upon six x square minus x minus 12 है। यो ओआर। अब हेर्नुहोस् त, a into three x plus four प्लसमा b into two x minus three upon six x square, यसलाई घटाउँ त माइनस एक्स माइनस 12, यता पनि के हुने भयो? X plus seven upon six x square minus x minus 12 होइन। ल हेर्नुहोस् त, अघि सेम अघि नै केस आयो क्या। अब यसलाई र यसलाई हामीले काट्न सक्यौँ नि त होइन। अब यो दुइटा कटेपछि के हुने भयो? यहाँ आउनु भयो ए थ्री एक्स प्लसमा फोर, फेरि प्लसमा बी टु एक्स माइनसमा थ्री बराबर एक्स प्लसमा सेभेन है। यस्तो टर्म आयो। अब यहाँभन्दा अगाडि के गर्ने त? अब ए र बीको मान कति हुन्छ भनेको छ। यदि हामीले इक्वेट गऱ्यौँ भने पनि ए र बीको मान त हामीले कसरी निकाल्छौँ भने त यसलाई पनि ठ्याक्कै यसमा फर्ममा लैजानुपर्छ क्या हो क्या। यो यहाँ थ्री छ, एकछिन है। Three x minus three x minus two x होइन, फेरि plus four plus ए माइनस थ्री माइनस थ्री, यो गर्न सक्छौँ हामीले। यसलाई डिराइभ गऱ्यौँ भने क्या माइनस छ नि, यसलाई पनि त के गर्नु पऱ्यो? प्लसै गर्नु पऱ्यो होइन, यसलाई पनि प्लस गर्नु पऱ्यो। यदि प्लस गऱ्यौँ भने के हुन्छ त? थ्री एक्स प्लसमा फोर भयो, माइनस माइनस थ्री छ नि त फेरि होइन, फोर माइनस थ्री। एकछिन है, यसो इक्जाम्पलमा हेरौँ है, दिएछ कि। योमा त कहाँ ए र बीको मान निकाल्ने दिएको त छैन त। ए र बीको यहाँ अरू केही छ कि? यसलाई यसरी ब्रेक गर्ने होला। यो तुलना गर्नुभन्दा अर्को विकल्प छैन यसको होइन, छ र छैन। त्यसो भए यो चाहिँ एक्स प्लस सेभेनलाई हामीले यही फर्मेटमा ल्याउनु पर्यो। यो फर्मेट भने के अनि हामी त सेभेन छ, सेभेन भएपछि त एकछिन है, यसलाई र यसलाई एक ठाउँ राखौँ त, किनकि यहाँ थ्री र फोर छ नि त, दुइटै प्लसमा छ। थ्री एक्स प्लसमा फोर भयो होइन, यो फेरि के आयो? माइनस टु एक्स अनि प्लसमा थ्री छ नि, ए ल हो कि नै। अब ल हेर्नुहोस् त, अब यसमा हामीले के गर्न सक्यौँ? थ्री एक्स प्लसमा फोर गर्न सक्यौँ, माइनसमा वान छ, यसलाई टु एक्स माइनसमा थ्री गर्न सकियो होइन। यसलाई है, यसलाई त अब तुलना गर्ने भन्दा अरू यसमा चाहिँ विकल्प आउँदैन कि। ल हेर्नुहोस् है, अब ओआर ए बराबर के छ? थ्री एक्स प्लसमा four plus b into two x माइनसमा three. अब यहाँ यसलाई गर्नु पर्यो के? यसलाई गर्नु पर्यो थ्री एक्स माइनस टु x, थ्रीबाट two घट्यो वान भयो, कुरा सेम छ। अनि प्लसमा हेर्नुहोस् है, यहाँ चार छ, यहाँ तिन छ, यहाँ सात छ, भनेपछि के गर्नु पर्यो हामीले? चार र प्लस तिन कति हुन्छ? सात हुन्छ। त्यसैले चार प्लस तिन यो गर्नु पर्यो होइन। अनि एकचोटि यो दुइटा अनि यो दुइटालाई इक्वल गर्ने हो। ल हेर्नुहोस् है, होइन यता गरौँ न, ओआरओर ए थ्री एक्स प्लसमा फोर फेरि प्लस बी बराबर टु एक्स माइनसमा थ्री हैन। अब थ्री र फोर है एक ठाउँ राख्नु पर्यो नि, थ्री एक्स प्लसमा फोर आयो नि त, थ्री एक्स प्लसमा फोर आयो। अब माइनस टु एक्स प्लसमा थ्री, माइनस टु एक्स प्लसमा थ्री यो छ नि त हैन। अब हेर्नुहोस् त यो अगाडिको र यो सेम आयो नि त हैन। ल अब फेरि हेर्नुहोस्, ए इन्टु थ्री एक्स प्लसमा four plus B two x माइनसमा three, three x प्लसमा four minus two x minus common लिएपछि के हुन्छ माइनस थ्री हैन। त अब इक्वेटिङ गरौँ त हामीले, यसलाई यससँग तुलना गर्दा गऱ्यौँ भने ए को भ्यालु कति हुन सक्छ हैन। ए को यसको गुणाङ्क त हमेसा अगाडि वानै हुन्छ नि त हैन, यसको अगाडि पनि वानै हुन्छ केही छैन भने त ए बराबर वान हैन। त्यस्तै गरी यो बी छ, अब बी बराबर फेरि के हुन्छ माइनस वान, सिद्धि तुलना। तर यस्तो खालको आउँदैन है, यस्तो खालको चाहिँ हामीलाई परीक्षामा त्यति सोध्दैन, हामीले त्यो त्यसै यस्तोमा यस्तो चाहिँ 40 माइन्ड लगाइरहनु पनि आवश्यक छैन, यतिको क्रिटिकल दिँदैन हामीलाई है। अनि एउटा 3 को ग गरौँ है त, यसलाई यसरी बुझ्नुपर्छ है, यसलाई यसरी ट्राई गर्नुपर्छ। तर हामीले परीक्षामा सोद्धाखेरि यो किसिमको कन्सेप्ट सोध्दैन है, ठिक छ। ल अब हामी जाऊँ प्रश्न नम्बर 3 को गतिर। प्रश्न नम्बर 3 को ग है। प्रश्न नम्बर 3 को गमा के छ भने 1 upon 1 upon a plus 1 को होल स्क्वायर, ए प्लस 1 को होल स्क्वायर, फेरि प्लस 1 अपन फेरि ए माइनस 1 को होल स्क्वायर हैन, फेरि माइनस 2 अपन ए माइनस 1 को ए स्क्वायर माइनस 1 छ यहाँ, ए स्क्वायर माइनस 1 यो टर्म दिएको छ है। ल अब त्यसलाई पनि हामी के गरौँ, एज it is हामीले जो चाहिँ गर्दै आइरहेछौँ त्यही प्रकारले हामी चाहिँ के गरौँ, अगाडि बढौँ है त। ल हेर्नुहोस् है, यसरी रेखा तानौँ, यो आयो ए प्लस 1 को whole square into a minus 1 को होल स्क्वायर, ठिक छ, minus 2 upon a square minus 1 त छँदैछ हैन, किनकि यहाँ यो चाहिँ स्क्वायर छ, यो पनि स्क्वायर छ हैन, अरू केही विकल्प छँदैछ। अब हेर्नुहोस् त, अब यहाँ के हुने भयो, यहाँ हुने भयो ए माइनस 1 को होल स्क्वायर प्लस यहाँ ए प्लस 1 को होल स्क्वायर हैन, एज it is जाने भयो क्या। हामीले यहाँ के गर्यौँ, हामीले यहाँ गर्यौँ कि ए प्लस 1 को whole square into a minus 1 को होल स्क्वायर, यो के भयो इन्टुमा है। अब ए माइनस 1 को होल स्क्वायर खोलौँ, कसरी हेर्नुहोस् है, a square minus two a plus 1 एउटा यो हैन, फेरि प्लस, अब यसलाई खोलौँ है त, a square plus two a plus 1 हैन, यसको होल स्क्वायर खोलेको क्या, यसको मुनिमा के आउने भयो, ए प्लस 1 को whole square into a minus 1 को होल स्क्वायर, फेरि minus 2 into a square minus 1 यो हुने भयो। अब हेर्नुहोस् त, यो र यो कट्यो, टु ए टु ए हैन। अब यता के बच्यो, ए स्क्वायर ए स्क्वायर भनेको के, टु ए स्क्वायर, 1 र 1 जोडेपछि कति भयो, 2 भयो हैन। अनि अनि यहाँ तल के बच्यो? यहाँ बच्यो ए प्लस वानको होल स्क्वायर। न यदि हामीले यसलाई खोल्यौँ भने के हुन्छ? यसलाई नखोलौँ, यसरी राखौँ। ए माइनस वानको होल स्क्वायर, फेरि ए माइनस वानको whole square minus two upon a square minus one, होइन? यो त स्क्वायर आयो, कहीँ कट्छ र? यो कट्दैन, कट्यो त्यो, यो कट्दैन। नकटेपछि यसलाई हामीले यसरी राख्यौँ। त्यसपछि चाहिँ के भयो? ए स्क्वायर माइनस वान भयो। ए स्क्वायर माइनस वान भनेको कट्दैन, नकटेपछि हामीले यसरी राखौँ है त। ठिक छ, यता जाउँ है त। अब बराबर बराबर टु ए स्क्वायर प्लसमा टु अपन ए प्लस वानको होल स्क्वायर ए माइनस वानको होल स्क्वायर। अब फेरि माइनस टु अपनमा हामीले यसलाई कसरी पनि लेख्न सक्छौँ? यसलाई हामीले लेख्न सक्छौँ कसरी पनि? A minus one into a plus one, यसलाई हामीले यसरी लेख्न सक्छौँ है, हो कि नै? होइन? ल, अब हामीले यसलाई एलसिएम लियौँ, के हुन्छ त? यसमा एउटा कट छ के, होइन? कट्ने चिजलाई काटौँ। कसरी काटौँ भनेदेखि माथिबाट हामीले ए कट्छ र कट्दै कट्दैन, स्क्वायरमा छ त फेरि स्क्वायरमा भएको चिज कट्नु भएन, यहाँ दुई छ होइन? ठिक छ, अगाडि यही अनुरूप जाउँ। ल, यसमा यसरी एलसिएम है त। एलसिएम यहाँ के आउँछ? A plus one into a plus one, यो त स्क्वायर हो नि, दुईचोटि लेखेको, यसको चाहिँ गुणनखण्ड। फेरि यसपछि a minus one into a minus one, होइन? यसरी लेखेको। अब माथिको यसमा त सबै टर्म भएको हुँदाखेरि टु ए स्क्वायर प्लसमा टू लेख्यौँ होइन, माइनस टू इन्टु हेर्नुहोस् त a plus one a minus one आयो होइन। त भनेपछि अब हामीले यहाँ के लेख्न सक्छौँ? Two into a plus one एउटा, ए माइनस वान अर्को, यो आयो है। किनकि हाम्रो यहाँ कटै छैन है, हामीले यसरी हेऱ्यौँ, नकट्दाखेरि हामी त्यो अनुसार अगाडि बढिरहेको छौँ है। अब हामी के गर्छौँ भने टु ए स्क्वायर प्लसमा टू माइनस भित्र फेरि के हुन्छ हेर्नुहोस् त, भित्र हुन्छ ए स्क्वायर माइनस वान होइन, बाहिर इन्टु टू छ, फेरि अपनमा के हुन्छ होइन, अब अपनमा के हुन्छ? अपनमा हुन्छ a plus one into a plus one into a minus one into a minus one होइन। अब टु ए स्क्वायर प्लसमा टू माइनस टूले भित्र गुणन गरौँ, टु ए स्क्वायर फेरि टू टू प्लस वान, यो टर्म आयो ल हेर्नुहोस् है, यस्तो किसिमको आयो। अब यो यस्तो किसिमकोलाई हामीले के गर्छौँ भने अब यो टु ए स्क्वायर यो टु ए स्क्वायर कट्यो, तलको टर्म के हुने भयो हेर्नुहोस् त, तलको टर्म हुने भयो ए प्लस वानको होल स्क्वायर फेरि ए माइनस वानको होल स्क्वायर। अब टू र वान जोडौँ के भयो? थ्री होइन, थ्रीका मुनि के भयो? ए प्लस वानको whole square into a minus वानको होल स्क्वायर। यो के हो हाम्रो एन्सर यही है। यहाँभन्दा यसको सानो लघुत्तम पद आउँदैन, केही आयो त आएन, नआएपछि एन्सर भयो, जे छ त्यही छ होइन। होइन, यही आयो जिन्दगानीमा। माइनस आयो, माइनस टूले स्क्वायर माइनस बी स्क्वायर भित्र गुणन माइनस टू, एकछिन है हेर्नुहोस् त, यहाँ टूले टु ए स्क्वायरलाई गुणन गर्दा टु ए स्क्वायर भयो, फेरि टूले माइनस माइनस के भयो यहाँ प्लस भयो, फेरि टूले वानलाई गुणन गर्दा टू होइन, भनेपछि यहाँ के आउँदो रहेछ, यहाँ आउँदो रहेछ फोर, यो आयो।
हुन्छ भाइ बहिनी, हामी भोलि जोडिने बाचासहित आजको कक्षा हामी यहीँ स्थगित गर्छौँ अनि हाम्रो यो च्याप्टर समाप्त भयो। र अब हामी भोलि हामी घाताङ्क हेर्छौँ है, भोलि हामी घाताङ्क हेर्छौँ। ल।